Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। हामी केही दिनदेखि एकदमै शोकाकुल अवस्थामा छौँ, यानि कि देशलाई चाहिँ एकदमै विपत्तिको अवस्था रहेको छ र यही विपत्तिलाई चाहिँ सहयोग गर्नको लागि धेरैजनाले अहिले कदम चालिराख्नु भएको छ र धेरैजनाले राहत सामग्रीहरू पनि वितरण गर्नुभएको छ। यसै क्रममा हामीले यो स्थानमा आएर बारा र पर्सामा भएको जुन हावाहुरीको विनाशकारी भूकम्पले पुर्याएको क्षति छ, त्यो क्षति तपाईँहरू माझमा हामीले गुड टिभी मार्फत पनि राखिसकेको छौँ अघिल्लो भिडियोहरूमा पनि। र त्यति हुँदाहुँदै पनि हामीले एउटा न्युज मात्रै सम्प्रेषण नगरेर केही हामीले सकेको सहयोग पनि गरौँ भनेर हामीले केही रकमहरू पनि कलेक्सन गरेको थियौँ र उक्त रकम बराबरको आज हामीले यहाँनिर राहत वितरण गर्दैछौँ। तर जुन ठाउँमा एकदमै धेरै भिडभाड भइरहेको छ, जुन ठाउँमा चाहिँ अलिकति बढी मान्छेको मृत्यु भएको थियो, उक्त ठाउँमा अहिले पाइला टेक्ने पनि ठाउँ छैन। उक्त ठाउँमा भनेको चाहिँ सबै राहत सामग्रीहरूदेखि लिएर सम्पूर्ण मान्छेहरूको भिजिट पनि त्यहाँनिर बढेको छ भने तपाईँलाई अहिले मैले यो दृश्य देखाइरहेको छु। यो दृश्यमा यहाँनिर कोही पनि अहिलेसम्म राहत सामग्री लिएर आइपुग्नु भएको छैन। यो घरहरू पूर्ण रूपले पुरै क्षतविक्षत भइसकेको छ, अवस्था छ, तर यहाँनिर अहिलेसम्म कोही पनि आइपुग्नु भएको छैन। र राहत वितरण चाहिँ यो कारणले गर्दा राहत वितरण चाहिँ अलिकति चुस्त दुरुस्त नभएको हो कि भन्ने खालको कुरा हामीले प्रष्टसँग देख्न सक्छौँ। किनभने जुन ठाउँ छ जस्तो फेटा भयो, त्यस्तै गरेर पुरनिया छ, त्यस्तै गरेर भरुवालिया, यो ठाउँहरूमा चाहिँ सबैजनाको ध्यान केन्द्रित भएको छ र उक्त स्थानहरूमा चाहिँ दिनका दिन ट्रकका ट्रक राहत सामग्री वितरण भइरहेको छ। तर गाईमा चाहिँ अहिलेसम्म कोही पनि राहत लिएर पनि आइपुग्नु भएको छैन र यसरी फ्रीली सबैजना हिँडिराख्नु भएको छ। यानि कि यहाँनिर मान्छेको भिडभाड भनेको छैन, यहाँनिर चाहिँ राहत पुगिरहेको अवस्था छैन। सम्पूर्णले राहत वितरण गर्दाखेरि चाहिँ जुन जुन ठाउँमा राहतहरू पुगेको छैन उक्त ठाउँमा चाहिँ अलिकति सर्च गरेर राहत दिनुभयो भनेदेखि हामीले दिएको राहत चाहिँ अलिकति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्यो र त्यो कारणले गर्दाखेरि म यो ठाउँमा आएर रिसर्च गरेर आज यस स्थानमा म राहत वितरण गर्दैछु। यहाँनिर भनेको जस्तो यो गाउँमा मात्रै, यो एरियामा मात्रै पूर्ण रूपले क्षति भएको घर भनेको 31 घर रहेको छ र त्यस्तै गरेर आंशिक रूपमा भनेको 30 घर र सामान्य क्षति भएको भनेको 40वटा घर। र यो घरमा चाहिँ एकजना आमाको मृत्यु भएको थियो होइन?
हजुर सर।
ओके, उहाँ चाहिँ कोइली देवी हुनुहुन्छ।
कोइली देवी।
ओके, अरू कोही घाइतेहरू भएको केही छ?
त्यो घाइते त्यसको छोरा त्यो मेडिकलमा छ त्यो।
मेडिकलमा हुनुहुन्छ। कतिजनाको परिवार हुनुहुन्थ्यो उहाँहरू?
त्यो चारजनाको हो सर।
चारजनाको परिवारमा एकजना घाइते हुनुभयो, एकजनाको डेथै भयो होइन?
घाइते क आदमी है? जवाहिर के परिवार ना है, जवाहिरो घाइते नहीं के, ओकरो घाइते बा।
उहाँको बुहारी पनि घाइते छ नि त।
बुहारी पनि घाइते, जस अरू घाइते हुनुहुन्छ होइन?
हो, हजुर।
अनि यो ठाउँमा अरू कसैको मृत्यु भएको छ कि छैन यो एरियामा?
अब एरियामा त परशुरामपुरमा भएछ, हर्दियामा भएछ,
यहाँनिर चाहिँ यो एरियामा चाहिँ एकजनाको मृत्यु भएको होइन?
यो एकजनाको छ।
जस्तो अब सरकारी लेभलबाट पनि विभिन्न किसिमको राहत सामग्रीदेखि लिएर होइन, जस्तो तपाईँहरूलाई मृतक परिवारलाई अथवा यो जति पनि हुरीले तहस नहस बनाएको छ उहाँहरूलाई चाहिँ केही रकम दिने भन्ने खालको कुरा पनि आइरहेको छ। तपाईँहरूले त्यसको केही अनुभव गर्नुभएको छ अथवा तपाईँहरूले पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म अलिअलि चिउरा भुजा च्याउ च्याउ जाने बुझेको सुनेको सङ्घ संस्थाहरूले अलिअलि ल्याएर पुर्याएछ।
कहिले दिनुभएको थियो?
सोमबार मङ्गलतिर, मङ्गलबारतिर जी, बुधबार
तर जुन रेसियोमा अरूतिर राहत वितरण भइरहेको छ त्यो रेसियोमा तपाईँहरूकोमा छैन
छैन, यहाँ छ, यहाँ छैन हजुर। अब यहाँ त बाटो छैन, बाटोको अलि अप्ठ्यारो छ, लेफ्ट लाइन छैन। अब मिडियाहरूले पनि प्रसारण त्यति रूपमा यहाँको गरेका छैन। त्यही भएर हामीहरू त ब्याक साइडमा भएको हुनाले अब यहाँ पाहुनाहरू आउन सकिरहेको छैन, अप्ठ्यारो छ। यहाँको जनताहरू पानी बिना, अब झुल छैन, लामखुट्टेको त्यस्तै छ महामारी, अब धेरै पीडित छौँ हामीहरू।
अहिलेसम्म, झुलहरू केही पाउनु भएको छैन?
छ, अलिअलि पाएछौँ हामीहरू हजुर।
ओके, तपाईँहरूलाई बस्नको लागि पनि प्रब्लम छ अहिले, खानको लागि पनि प्रब्लम छ।
एकदम सबै चिजको लागि प्रब्लम छ। अब तपाईँहरू जस्तो चाहिँ अब दया गर्ने मान्छेहरू आएपछि त राम्रो हुन्थ्यो। अब यहाँको जनताहरू त सबै एकदम झन् पीडित। प्रधानमन्त्रीजी आउनुभयो, त्यहाँ फेटाबाट नै जानुभयो, भरवलियाबाट नै जानुभयो, यहाँ हेर्न पनि आउनु भएन। हामीहरू त आशै हेरिरहेछौँ, माथिबाट सरकारबाट कुनै निकायबाट आउँछ कि, अहिलेसम्म आएन हजुर। अलिअलि आएछ, तपाईँहरू लिएर आउनुभएछ, यो हेरेर हामीहरू त अत्यन्त खुसी भइरहेछौँ।
जस्तो बिरामीलाई पनि फ्रीमा उपचार भन्ने खालको कुरा छ होइन, फ्रीमा उपचार गराइदिने भन्ने, तपाईँहरूले बिरामीलाई उपचार गराउने क्रममा पैसा तिर्नु परेको छ कि छैन?
हजुर हजुर। पैसा त तिरेको छैन हजुर। यो आफ्नो चाहिँ उपस्वास्थ्य चौकी छ नि हाम्रो तेलकुवा महागढीमाई वार्ड नम्बर 7 मा, उहाँको डाक्टरज्यूहरू आएर औषधि उपचार गरिराख्नु भएछ। अब माथिबाट कति आयो के आयो त्यहाँ सरकारबाट त हामी हेरिरहेको छैनौँ। यहाँको चाहिँ हाम्रो हेल्थ पोस्ट इन्चार्ज साहेबजी लिएर आउनुहुन्छ, जति भएको औषधि त्यति मात्र दिइराख्नु भएछ।
ओके, तपाईँहरू त पक्कै पनि अब यो स्थानमा हुनुहुन्छ, सबै कुरा मिडियामा जे जे आइरहेको छ त्योसँग तपाईँहरू कनेक्टेड नहुन सक्नुहुन्छ होइन, तर यहाँको स्थानीय प्रमुख जस्तो चाहिँ वडा प्रमुखहरूसँग त तपाईँहरूको समस्या राख्नुभएको होला, उहाँले आएर फिल्ड भिजिट गर्नुभयो होला नि त।
हजुर हजुर हजुर। उहाँ त अब नगर प्रमुखज्यू हाम्रो आइराख्नु भएछ, वडा अध्यक्षज्यू पनि आइराख्नु भएछ, तर उहाँहरूले सक्दो आफ्नो जति क्षमता भएको त्यति नै दिइराख्नु भएछ। उहाँहरू पनि अब खानाको व्यवस्था चलाइराख्नु भएछ स्कुलमा, हाम्रो नेराप्रावि तेलगाईमा उहाँले खानाको व्यवस्था चलाइराख्नु भएछ। त्यहाँ गएर आइमाईहरू खाइराख्नु भएछ। तर आइमाईहरूले अब लाजले हाम्रो तराईतिर अलि लाज हुन्छ, अब लाजले त्यहाँ आइमाईहरू जान सकिरहेको छैन। अब त्यसको लागि चाहिँ हाम्रो घरमा ग्यास चुल्हाको व्यवस्था भइदियो भए अझै राम्रो हुन्थ्यो। अब त्यो कहाँबाट आउँछ के आउँछ अब हजुरहरूले पुर्याइदियो भने राम्रो हुन्छ।
तर यो सिचुएसन देख्दाखेरि त यहाँ त ग्यास चुलो राख्ने ठाउँ पनि छैन नि त, किन यो सबै क्षतिग्रस्त भएको छ होइन, एउटा बस्ने ठाउँ छैन, इँटाले सबै भरिया छ, यो सबै म्यानेजमेन्ट गर्नुपर्छ होला होइन सर्वप्रथम त।
छैन हजुर हजुर हजुर।
र यहाँको जुन वडा प्रमुखहरू हुनुहुन्छ, स्थानीय सरकारहरूले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ, कि उहाँहरूले के राहत दिनुहुन्छ अथवा तपाईँहरूको लागि के व्यवस्था हुँदैछ, के इन्फर्मेसन दिनु?
अब स्थानीय सरकारहरू त आइराख्नु भएछ, हेरेर गइराख्नु भएछ, भन्दै हुनुहुन्छ कि ठिक छ म पठाइदिन्छु, माथिबाट अब पहल गर्दैछौँ। अब त्यही आशमा गर्दा गर्दै त आइतबारदेखि आज बुधबारसम्म भयो। अब कहिले आउँछ कहिले आउँछ, हामीहरू त यता बाइकमा बसेर हेर्दैछौँ।
यो एरियामा कतिजना घाइते हुनुभएको छ टोटल तपाईँहरूको गाउँमा?
55-56 जना घाइतेहरू छन् हजुर। सामान्य घाइतेहरू मृत्यु भएको अलि मेडिकल वीरगञ्ज नारायणीमा उपचारमा पनि बसेका छौँ यहाँको। हजुर त्यही छ।
Okay, thank you so much तपाईँको यो इन्फर्मेसनको लागि। अलिकति म दर्शकहरूलाई यो देखाउन चाहन्छु दृश्य, तपाईँले देख्न सक्नुहुन्छ यो पूर्ण रूपले घरहरू पुरै क्षति भइसकेको छ। फेरि पनि म एकपल्ट तपाईँहरूलाई अवगत गराउन चाहन्छु, यो एरियामा यो चाहिँ तेलगाईमा चाहिँ टोटल गरेर पूर्ण रूपले क्षति भएको 31 घर रहेको छ र त्यस्तै गरेर आंशिक रूपमा क्षति भएको 30 घर रहेको छ। त्यस्तै गरेर सामान्य क्षति भएको चाहिँ 40 घर रहेको छ भनेदेखि घाइतेहरूको सङ्ख्या 51देखि 60 जनासम्मको भनेर भन्नुभएको छ। त्यस्तै गरी एकजना आमाको चाहिँ मृत्यु भइसकेको छ र यो स्थानमा चाहिँ जस्तो अरू स्थानमा जति राहत सामग्रीहरू वितरण भइरहेको छ त्यो अनुसारको यहाँनिर राहत वितरण भइसकेको छैन, भइरहेको छैन। र सम्पूर्ण राहत वितरण गर्ने टोलीहरूलाई, सङ्घ संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राहत वितरण गर्दाखेरि चाहिँ यस्तो ठाउँहरू पनि अवलोकन गर्नुहोस् जुन ठाउँमा कोही पनि पुगेको छैन। त्यसको लागि तपाईँहरूले स्थानीय सिडिओ त्यस्तै गरी स्थानीय सरकारहरूसँग चाहिँ कोअर्डिनेट गर्न सक्नुहुन्छ र त्यो गर्नुभयो भने तपाईँहरूको राहत एकदमै प्रभावकारी हुनेछ। र त्यस्तै गरी हामीसँग यहाँको स्थानीय हाम्रो के अरे पत्रकार सर पनि हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यो स्थानसम्म ल्याउनको लागि सहयोग गर्नुभयो। उहाँलाई एकपल्ट फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन उहाँको इन्फर्मेसनले गर्दाखेरि र हिजोदेखि उहाँले हामीलाई कोअर्डिनेट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। यति धन्यवाद दिँदै उहाँसँगको कुराकानी पनि केही राख्न चाहन्छु। सर नमस्कार।
हजुर नमस्कार।
सर, यहाँको इन्फर्मेसन हजुरले दिनुभयो, तपाईँलाई फेरि पनि म धन्यवाद दिँदै अलिकति यो ठाउँको बारेमा अथवा यहाँनिर भइरहेको गतिविधिको बारेमा तपाईँहरू त्यहाँको स्थानीय पत्रकार हुनुहुन्छ, सबै कुरा अवलोकन गरिराख्नु भएको छ होइन, र यो राहत वितरणको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यहाँ यो हजुरको यो महागढीमाई नगरपालिका वार्ड नम्बर 7 हो, टोल चाहिँ तेलगाई। यहाँ हजुरको बाटो नभएर यहाँ आउन अलिकति गाह्रो हुन्छ। अरू ठाउँ जस्तो यहाँ पनि छैन, किनभने कि यहाँ बाटो पनि छैन, त्यति मान्छेको पनि थाहा जानकारी नभएर हो, त्यहाँ पनि आउन सकिरहेको भएको छैन। अरू कुरा भन्दाखेरि हजुरको यहाँ अलिकति धेरै समस्या नै छ। यहाँका मान्छेहरू पनि धेरै पीडित छन्, त्यति मान्छे पनि जग्गा धनी नभएका मान्छेहरू पनि छन् होइन। अर्को कुरा भन्नुभयो भने यहाँ बाढी पहिरोले अलिकति पनि पानी आयो भने समस्या हुन्छ, बच्चाहरूलाई पनि समस्या। अनि यो घर परिवारहरूले त हेरिराख्नु भएको छ नि, यो क्यामेरामा पनि हरूले हेरिराख्नु भएको छ।
धेरै नै समस्या छ हजुर।
जस्तो अरू ठाउँमा छ नि दुई चारवटा ठाउँमा चाहिँ एकदमै धेरै राहतको भिड हिजोसम्म पनि तपाईँहरूले त्यहाँनिर पुगेर स्थलगत पनि अवलोकन गरिराख्नु, त्यहाँको बारेमा पनि थोरै इन्फर्मेसन दिनुहोस् न।
हजुर हजुर, त्यहाँ त हजुरको बाटोको व्यवस्था छ, थुप्रै मान्छेहरू पनि त्यहीँ गइरहेछ। जसरी कि प्रधानमन्त्री पनि आउनुभयो, त्यहीँ हाम्रो फेटामा जानुभयो, पुरै इन्डियामा जानुभयो, भोलैमा जानुभयो, तर यता आउनु भएन। किन अब उहाँहरूलाई कि जानकारी भएन कि कसैले केही उहाँलाई जानकारी गराउनु भएन। अर्को कुरा बाटो नभएर हो कि यस्तो पनि लागिरहेछ, त्यस्तो कुरा हो हजुर।
भनेपछि त्यहाँनिर चाहिँ एकदमै भिडभाड रहेको छ होइन, ट्रका ट्रक राहत सामग्री गइरहेको छ।
हजुर हजुर हजुर, उता त धेरै नै मान्छेको यति नै चाप छ कि मान्छेलाई त्यो बाटो काट्न पनि गाह्रो भइरहेछ। सबै मान्छेहरू त्यहीँ गइरहेछ, यता आउन पनि गाह्रो भइरहेछ कि उहाँहरूलाई थाहा जानकारी नभएर हो कि कसो हो, त्यही भएर अलिकति समस्या भइरहेछ हजुरको।
Okay, thank you so much sir.
ल हजुर, ल हजुर, धन्यवाद।
बुवाको खुट्टा के भयो?
गोड़ टूट गेल बा चपा के घर में।
घर में चपा के।
चेप्यो अस्तिको हुरीले?
हाँ हाँ, होरीले
अनि औषधि गर्नुभयो?
भयो।
कस्तो छ अहिले?
अबै आराम त अलिकति आराम छ।
अलिकति आराम छ। अनि अरू कहीँ घाउ लाग्यो? अरू
घाव लाग्यो टाउकोमा।
टाउकोमा नि घाउ लाग्यो? अनि राहतहरू केही पाउनु भएको छ कि छैन?
अब अलिकति पाउनु ओ तिरपाल ढाला वाला ये सब।
अलिकति पाउनुभयो? के पाउनुभयो? त्योहरू चाहिँ पाउनुभयो।
ओ हाँ,
अनि जस्तो तपाईँहरू कतिजना परिवार हुनुहुन्थ्यो?
ओ 22 जना भाइ एक सब घरमा बसेर
22जना एउटै घरमा बस्नुहुन्छ? अनि अरूहरूलाई कस्तो छ?
ठिकै छ। आरो न चपाएर छै।
चेप्या छैन? तपाईँलाई मात्रै चेप्यो?
हाँ, तिनवटा छोरालाई चाप्या छ।
तिनवटा छोरालाई चाहिँ चेप्या छ,
हाँ, मुड फुट्या छ, गोड टाउको फुटेछ, खुट्टो।
बाँच्या छ।
हाँ, ओ घरमा छ।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू? घरमा बसिराख्नु भएको छ। औषधि फ्रीमा गर्न पाउनुभयो कि पाउनु भएन?
फ्रीमा पाउनु भएको छ।
ए पाउनुभयो। ओके। अनि जस्तो तपाईँहरू के गर्दै हुनुहुन्थ्यो जुन टाइममा हावाहुरी आएको थियो?
ओ पत्थर अबैत रहे, आन्ही पत्थर आयल, घरमे बैठल रही, घर गिर गेल, देह पर भागली से बहर के तऽ गोड़ चपा गेल।
ओके, अलिकति तपाईँ पनि यहीँको हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको पनि घर पूर्ण रूपले क्षति भएको हो कि अथवा आधी मात्रै के छ?
हुन्छ हुन्छ, सब थुप्रै भएछ।
थुप्रै भएको छ, पूर्ण रूपले नै भएको छ, सबै नै भत्किया छ।
हजुर हजुर, पूर्ण रूपले भत्काएको छ।
राहतहरू के के पाउनुभयो?
अलिअलि राहत पाएछ। यो ढाला तिरपाल, ढाल तिरपाल।
दाल चावलहरू पाउनु भएको छ।
हाँ।
तर जुन मात्रामा अरू ठाउँमा गएको छ त्यो मात्रामा तपाईँहरूकोमा आएको छैन होइन?
आएको छैन सर, आएको छैन।
यसमा कसको कमजोरी जस्तो लाग्छ?
यो नेताले कमजोरी गरेछ, यहाँ प्रहरीले कमजोरी गरेछ।
जस्तो स्थानीय सरकारसँग अथवा यहाँको वडा प्रमुखहरूसँग त तपाईँहरूले भेट्न सक्नुहुन्छ, उहाँहरूलाई गएर अथवा उहाँहरू आएर यहाँ अवलोकन गर्नु भएको छ कि छैन?
ए गर्छ अलिअलि।
गर्नुभएको छ?
हजुर।
ओके, त्यो गर्दाखेरि के भन्नुहुन्छ त उहाँहरूले?
ए मिलाउँछ अलिअलि, आउँदैछ, अलिअलि आउँछ।
अलिअलि आउँदैछ। ओके, तपाईँको अरू समस्या के के छ तपाईँहरूको यहाँनिर?
ओ घर बत्ती छैन, कल धारा टुटेको छ, पानी पिउनको लागि है तै नइखे। घर ओर सब भसक गेल बा, रहेला घर ओर है तै नइखे, बत्ती
घर सर छैन, बत्ती छैन होइन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, सबै कुराको समस्या छ।
छैन। जी
ओके, आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाइराखेको छु यो बस्ती जुन चाहिँ पूर्ण रूपले क्षत विक्षत भएको अवस्था छ र तपाईँहरूलाई हामीले यो ठाउँको चाहिँ स्थलगत चाहिँ रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाइरहेको छौँ। मान्छेहरू पनि के छ? तपाईँ भित्रै बसिराख्नु भएको थियो त्यो बेला?
जी, घरैमा छ, त्यो घरमा
हजुर हजुर हजुर, घरमै, यहीँ घरमा।
बसिराखेको बेला भाग्न पाउनु भएन?
भागे तले गिरे घर, टाउकोमा गिरा छ, खुट्टोमा गिरा।
केही गर्न पाउनु भएन है?
जिना।
उहाँ।
हामीसँग यो तेलगाईको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। नमस्कार सर,
नमस्कार,
हजुरलाई स्वागत छ।
बधाई छ हजुरलाई पनि।
के छ सर, अब यति धेरै यहाँनिर क्षति भएको छ तपाईँको यो वडामा होइन, तपाईँ वडा प्रमुख मान्छे, तर अरू ठाउँमा त्यति धेरै राहत पुगिराख्दाखेरि यो ठाउँमा राहत त्यो खालको आइपुगेको छैन, यो किन तपाईँले सुनाउनु भएन अथवा पहल चाल्नु भएन कि सर?
हजुर छैन, हामी त भन्नलाई चारैतिर मिडियाहरूलाई भनिदिएका छौँ, तर अब के हो कस्तो उतै अब मेन यसमा सिडिओ साहेबको ध्यान आकर्षण हुनु पर्यो। अब मेन जिम्मेवारी यहाँ यो सिडिओ साहेबको, यो उहाँ दैवी प्रकोप हेर्ने उहाँको जिम्मेवारी हो। अब मेन हामीले के भन्न चाहौँ कि सिडिओ साहेबको ध्यान आकर्षण हुनु पर्यो यो ठाउँमा।
जस्तो त्यसको लागि त तपाईँहरूले घचघच्याउनु पर्यो नि त। अब यहाँको स्थानीय जो जनताहरू हुनुहुन्छ उहाँहरू त सिडिओ साहेबसँग गएर कुराकानी गर्ने अवसर पनि नमिल्ला होइन, उहाँहरू पुग्न पनि नसक्नु होला, तर तपाईँहरू त डाइरेक्ट कनेक्सन गर्न सक्नुहुन्छ, फोन गरेर अथवा भेटेर हाम्रो ठाउँमा यस्तो भइरहेको छ, तपाईँहरूले चाहिँ यहाँको लागि पनि पहल चालिदिनु पर्यो भनेर तपाईँहरूले घचघच्याउने काम त गर्नु पर्यो नि सर।
हामीले म त गरिरहेको छु। आज बिहान त्यो सिडिओसँग भेट्न गएको थियो, अनि फेरि यहाँ हाम्रो लेफ्टिनेन्ट साहबले फोन गर्दा गर्यो, फेरि हामी फिर्ता आएँ। गर्न त हामी गरिरहेछौँ, सिडिओ साहबले भन्दै हुनुहुन्छ कि म गरिरहेको छु, पठाइरहेको छु, अब टाइम छ, अब चारैतिर हेर्नुपर्छ भने।
के के आयो त तपाईँको वाडामा, कति घर यहाँनिर क्षति भएको छ, डेटा राख्नुभयो होला नि है?
अब पूर्ण क्षति तपाईँको 31 घर, अनि आंशिक मिलाएर 78 घर।
अनि 78 घर छ टोटल गरेर, 78 घर हो।
हजुर हजुर, 78 हो।
ओके, अनि यति घरको लागि जस्तो अहिलेसम्म के के राहतहरू आयो यहाँ?
अब यो आइएनजिओ एनजिओहरूले मात्र राहत पठाए, सरकारी निकायबाट अहिले भर्खरै हाम्रो आर्मीको क्याम्प आएछ, त्यहाँ घर बनाउने एउटा सिस्टम छ उहाँहरूको, त्यो अनुसार उहाँ तेह्रबाट मात्र घर लिएर आउनुभएछ। अनि मैले उहाँलाई भने कि तेह्रबाटले हाम्रो भ्याउँदैन, कम्तीमा 20-25बाट कम गर्नुहोस्। अब त्यति हामी आर्मीले तेह्र बनाउने हो, सशस्त्रले बनाउँछ, जनपदले बनाउँछ, यो कुरा उहाँले भन्नुभयो।
जस्तो यहाँको घर अब एकदमै अव्यवस्थित छ, उहाँहरूको बस्ने ठाउँ छैन होइन, अहिले खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन, पानीको सुविधा छैन, बत्तीको सुविधा छैन। मेन कुरो भनेको अहिले गर्मीको समय छ र मच्छर एकदम धेरै लागिरहेको छ, त्यसले टोक्यो भने भोलि महामारी फैलिने उत्तिकै चान्सेस छ होइन।
सर्पहरू पनि त्यस्तै आउँछ।
सो सर्पहरू पनि आउँछ भन्ने खालको गुनासो आइरहेको छ। सो यति हुँदा हुँदै उहाँहरूको लागि छिटो छरितो तरिकाले तपाईँहरूले अब यतिको दिन भइसकिसक्यो, सानो टेन्ट अथवा तिरपलै राखेर भए पनि उहाँहरूको लागि बस्नको लागि अलिकति सुरक्षित स्थान किन बनाउन सक्नु भएन सर?
अब हामीले त गर्न गरिरहेछौँ, तर अलि माथिल्लो निकायहरूको ध्यान आकर्षण हुनु पर्यो।
त्यसको लागि तपाईँहरूले चाहिँ गर्नु पर्यो नि त सर।
हामी गरिरहेछौँ। भर्खर आज सिडिओसँग भेट्न गएको थिएँ।
कहिलेसम्म बनिन्छ उहाँहरूको लागि अलिकति सुरक्षित टाइपले बस्न?
अब के भने 8-10 दिन लाग्छ, 10 दिन लाग्छ के जज।
8-10 दिन लाग्छ। त्यो बेलामा पानी पर्यो भने त फेरि उहाँहरूको बिजोग हुन्छ नि त।
अब त बिजोग सब भगवान्ले दिएको बिजोग हो, व्यक्तिले दिएको होइन। अब दैवी प्रकोप हो। तर कोही अब हामीले प्रयास गरिरहेछौँ, प्रयास जति छ त्यति भइरहेछ। अब जहाँ मलाई लागिरहेछ 10 दिनमा यो हुन्छ जस्तो लागिरहेछ।
जस्तो अस्ति केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूहरू पनि आउनुभयो, ठुल्ठुलो व्यक्तित्वहरू आउनुभयो, नेताहरू आउनुभयो, तर एक ठाउँमा मात्रै जानुभयो,
तेलगाईमा आउनु भएन, यहाँ हेर्न आउनु भएन यहाँको।
उहाँले
एक ठाउँमा मात्रै जानुभयो, तर तपाईँको ठाउँमा त आइपुग्नु भएन नि, यो किन
नआउनु भएन। हामीले त सिडिओ साहबलाई 2-3 चोटि त्यो कम्तीमा सिडिओ साहब हाम्रो गाउँलाई पनि एक हेराइदिनुहोस् हेराइदिनुहोस् भनेर हामी रिक्वेस्ट गरेँ। अनि उहाँ अब उहाँले अब के भएर समय नभ्याएर के भएर उहाँले हेराउनु भएन।
हेराउनु भएन? अनि तपाईँले त्यसको लागि पहल चाल्नु भएन?
हामी सिडिओ साहबलाई भनेको छु, 2-3 चोटि भनेको छु सिडिओ साहबलाई।
Okay, thank you so much. यो जस्तो तपाईँको वाडा हो र वाडा प्रमुख भइसकेपछि तपाईँको जिम्मेवारी रहन्छ, यसलाई कति सजिलैसँग अथवा कति चाँडै चाहिँ व्यवस्थित तरिकाले बस्ने, बास बसाउने अथवा के हामीले गर्न सकिन्छ त्यो चाहिँ चाँडो तपाईँहरूले गरिदिनु होला। Thank you so much तपाईँको इन्फर्मेसनको लागि।
तपाईँको जुन हामीलाई यो आएर हाम्रो गाउँठाउँमा तपाईँले यस्तो सहयोग गरिदिनु भयो, तपाईँको पुरै टिमलाई म मेरो महागढीमाई नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई दिँदै अब तपाईँहरूको जहाँ जसरी सहयोग हुन्छ तनी गरिदिनु होला म अपेक्षा राख्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
हवस्, thank you so much.
घर गिरान छ सब मुड़ी में देखो दीदी घाव लाग्छ, घाव घाव।
यहाँ घाउ भएको
ओ बेटा के हाथ टूटको दीदी, ओ देखाओ दीदी, देखाओ पलस्तर हुन्छ दीदी।
खोइ
हाँ ओदा हटाबै न बाबु जाके।
अनि भाग्न भ्याउनु भएन?
नहीं दीदी, नहीं दीदी, त जाके सफा भले भा ओ दोसर के आयो, एक पापा एक चिल्लालक त दोसर के आयो त हमके बहरायो में से बहरायो, तब जायो ढेराई ले लोग ले जन ला दोसर के आके ले लाद के त टाँका मारायो, होश में आयो त घरे आनी दीदी। भात उत हमनी के बनै त ओने स्कूल में से त खाइ तनी। अब लुगा कपड़ा उधियायो, ओकर परिचय पत्र उधिया गेल कहाँ ना कहाँ, ढेउआ उधिया गेल दीदी, सब पैसा वैसा सब उधिया के भागल, साड़ी उड़ी सब उधिया गेल दीदी। हाँ, सारा उधिया गेल, सब बर्तन भरिया सब उधियायो और चौकी उौकी सब टूट जाइयो, साइकिल टूट गयो दीदी, पंखा उंखा पूरा ढेराई सब ले जायो दीदी हमनी के। हाँ, सब उड़ायो दीदी, भूमि आयो दीदी, सब ऐसा ऐसा नचायो हम सबके यही में ऐसा ऐसा नचायो हमसे।
सबै उडाएर लग्यो।
पत्थर डेराई परे दीदी, धेते ते डेराई परे, सब माथा फूटछ टाउको में सब अथी हो जाता दीदी। हमने भात नहीं से तब सब उधिया के एकदम कहाँ ना कहाँ ले जान्छ दीदी, थाहा ना। हाँ, इतने।
कतिजना परिवार हुनुहुन्थ्यो?
5 जना, एकजना ससुर लो सर, 6।
कतिजना घाइते? सबै घाइते?
3 जना घाइते, इनका पापा के हमरा ये घाइते, 2 गो बच्चा निमन।
3जना घाइते हुनुहुन्छ।
हाँ, ये बच्चा का उतना चोट नहीं लगा, हमने 3 जने का चोट लाग्छ, उनका चोट लाग्छ, इनका चोट लाग्छ, हमरा चोट लाग्छ, वो ससुर के छाती में चोट लाग्छ।
हस्, thank you so much.
समाज।
चोट लाग्यो यहाँ? खोइ हेरौँ, के पकाउनु भएको थियो? दुध
गाँव में से ले ले बाल बच्चा के खाए ला नहीं खे, इतना इतना दे इतना।
ले यो चाहिँ कि तपाईँहरूकै चामल हो?
हाँ, तब खाई तनी बाल बच्चा खाई। आइ देखो ना,
यहाँनिर घाउ भएको रहेछ।
चोट लागल बा।
यहाँ आँख बनवले बानी नु, अब के बड़ा दुख बा, बड़ा दुख है।
अभी के आँख बनल बा।
तेके हमनी कर ध्यान दो लगन।